नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ चाहिँ हाम्रो निष्कासन भएर पनि बाँडफाँड भइसकेको छ र धेरै साथीहरूको चाहिँ प्रश्नहरू आइरहेको थियो। विकास हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ चाहिँ हाम्रो डिम्याट एकाउन्टमा चाहिँ कहिलेदेखि आउन सक्ला र यो कम्पनीको चाहिँ कहिलेदेखि कारोबार हुनेछ र यो कम्पनीको चाहिँ ओपनिङ प्राइस कति हुनेछ र यो कम्पनीको चाहिँ बोनस दिन सक्ने क्षमता कस्तो रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा चाहिँ यसलाई होल्ड गर्दाखेरि ठिक होला वा सर्ट टर्म रूपमा चाहिँ यसलाई सेल गर्दा ठिक होला र सेकेन्डरी मार्केटमा यो कम्पनीको चाहिँ अधिकतम मूल्य बढेर चाहिँ कतिसम्म पुग्न सक्ला। विकास हाइड्रो पावर लिमिटेडको बारेमा चाहिँ विविध मात्रामा चाहिँ प्रश्नहरू चाहिँ आएका थिए। सोही अन्तर्गत रहेर चाहिँ आज हामी भिडियोमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा। विकास हाइड्रो पावर लिमिटेड कम्पनी भनेको जलविद्युत क्षेत्रको कम्पनी रहेको छ भने यो कम्पनीको मुख्य कार्यालय भनेको महाराजगञ्ज काठमाडौँ वडा नम्बर 3 मा रहेको छ भने यस कम्पनीको जारी पुँजी भनेको करिब 90,91,16,300 रुपियाँ मूल्य बराबर रहेको छ र यसले करिब 49% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको थियो। यसले आफ्नो जुन चुक्ता पुँजी छ त्यसको चाहिँ ठुलो मात्रामा चाहिँ यसले सेयर जारी गरेको छ। म्याक्सिमम होइन, 49% भनेको म्याक्सिमम जारी गर्न मिल्छ र 44,54,59,000 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो, जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा यस कम्पनीले बिक्री राखेको थियो। कुल करिब 44,54,600 किता मध्ये चाहिँ यसले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति 9,09,101 किता र त्यसै गरी जेनरल पब्लिकको निम्ति बाँकी रहेको करिब 35,45,500 किताको 10%ले हुन आउने करिब 3,54,550 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमध्ये करिब 35,455 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ फरेन इम्प्लोइमा भएको साथीहरूले चाहिँ हात पार्नु भएको छ भने त्यसै गरी चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले करिब 29,42,670 किता चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ करिब 2,94,267 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता चाहिँ सेयर हात पार्नु भएको छ, जसको मतलब चाहिँ यो कम्पनीको आइपिओ चाहिँ करिब 3,30,000 भन्दा बढी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ हात पार्नु भएको छ। र विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भएको करिब आज 8 देखि 9 दिन भइसकेको छ र यो कम्पनीको चाहिँ आइपिओ लिस्टिङको निम्ति चाहिँ यसको सेयर रजिस्टरको रूपमा चाहिँ प्रभु क्यापिटललाई चाहिँ नियुक्ति गरिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब केही हप्ता कुरेको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ लिस्टेड चाहिँ हुनेछ। विशेष गरी चाहिँ नेपालमा लिस्टेड चाहिँ दुईवटा स्थानमा हुने गर्दछ र सेयर रजिस्टरले चाहिँ सुरुमा चाहिँ अवगतीकरणको निम्ति चाहिँ तपाईँको मेरो सेयरको जुन वेबसाइट रहेको छ सिडिएससीको, सो सिडिएससीमा गएर चाहिँ उहाँहरूले चाहिँ पहिला दर्ता गर्नुहुनेछ। त्यसमा अवगतीकरण गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ मेरो सेयरमा चाहिँ हाम्रो देखाउनेछ, पोर्टफोलियोमा देखाउनेछ, जसको कारणले गर्दाखेरि हामीले अनलाइन रूपमा चाहिँ सो कम्पनीको सेयरलाई चाहिँ कारोबार रूपमा चाहिँ गर्न सक्नेछौँ। त्यसपछि हाम्रो दोस्रो दर्ता भनेको नेप्सेमा हुने गर्दछ। नेप्सेमा दर्ता भएपछि बल्ल हामीले त्यसलाई अनलाइनको रूपमा चाहिँ सेयर चाहिँ खरिद तथा बिक्री गर्न चाहिँ सक्नेछौँ। त्यसको कामको निम्ति चाहिँ हाम्रो नेप्सेमा दर्ता हुनुपर्नेछ। हाम्रो नेप्सेमा दर्ता भइसकेपछि बल्ल त्यसको भोलिपल्टको दिनदेखि चाहिँ सो कम्पनी चाहिँ कारोबारको रूपमा आउनेछ र हामीले सो कम्पनीलाई चाहिँ खरिद वा बिक्री दुवै गर्न मिल्नेछ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ कहिलेसम्म दर्ता भइसक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा चाहिँ कम्पनीको करिब दर्ता हुनको निम्ति करिब 3 हप्ताभन्दा बढी समय लाग्ने गरेको छ। यसभन्दा अगाडिको दृष्टान्त हेर्ने हो भने चाहिँ करिब 30 दिन, 35 दिन, 25 दिनसम्म लागेको अनुभव रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ लिस्टेड हुनको निम्ति चाहिँ अझ तपाईँले चाहिँ केही हप्ता चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। धैर्यतापूर्वक चाहिँ तपाईँले कुरेको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ स्वाभाविक रूपमा चाहिँ हाम्रो पोर्टफोलियोमा आउनेछ र त्यसपछि हाम्रो नेप्सेमा लिस्टेड भएर चाहिँ कारोबारको रूपमा चाहिँ जानेछ। आशा गरौँ यसको जुन सेयर रजिस्टर रहेको छ त्यसले छिटोभन्दा छिटो कारोबार गरोस् र हाम्रो छिटोभन्दा छिटो चाहिँ यो कम्पनीको चाहिँ कारोबारमा आउनेछ। साथीहरू, अब कुरा गरौँ विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति हुनेछ र यो कम्पनीको चाहिँ बोनस दिन सक्ने क्षमता कति रहेको छ, यसको आर्थिक सूचाङ्कहरूको बारेमा चाहिँ केही मात्रामा चाहिँ चर्चा परिचर्चा गरौँ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि जुन विवरण पत्र पेश गरेको थियो सो विवरण पत्र अनुसार चाहिँ यस कम्पनीको जुन वास्तविक आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ करिब 97 रुपियाँ 43 पैसा रहेको छ। यस कम्पनीको नेटवर्थ चाहिँ 97 रुपियाँ 43 पैसा भएको कारणले गर्दाखेरि नेपालमा जहिले पनि ओपनिङ रेन्ज चाहिँ नेटवर्थकै आधारमा तोकिने गर्दछ। विशेष गरी नेटवर्थ र नेटवर्थको 3 गुणा, म्याक्सिमम चाहिँ 3 गुणा र न्यूनतम पनि नेटवर्थ जति छ त्यति तोकिने हुनाले चाहिँ यो कम्पनीको 97 रुपियाँ 43 पैसादेखि चाहिँ 292 रुपियाँ 29 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ तोकिने गर्दछ। 292 रुपियाँसम्म यो कम्पनीको ओपनिङ रेन्ज तोकिनेछ भने त्यसमा यदि 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ त्यसमा थप तपाईँको चाहिँ 29 रुपियाँ चाहिँ थप भएर जानेछ र यो कम्पनीको चाहिँ यसरी चाहिँ बिस्तारै चाहिँ 320 रुपियाँसम्म चाहिँ यसको पहिलो दिन चाहिँ ओपनिङ रेन्जमा यदि पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ यसको मूल्य बढ्नेछ। साथीहरू, यो कम्पनीले बोनस दिन सक्ने क्षमता कतिको रहेको छ त भन्ने कुरा गर्ने हो भने चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ जम्मा 1 रुपियाँ 55 पैसा रहेको छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई तत्काल बोनस दिन सक्ने क्षमता चाहिँ एकदम कमजोर रहेको छ र यो हाइड्रो पावर सेक्टरको कम्पनी भएको र यस कम्पनीले चाहिँ भविष्यमा चाहिँ बोनस राम्रो मात्रामा चाहिँ आफ्नो व्यापार गरेर खण्डमा इपिएस बढाएर चाहिँ आफ्नो बोनस दिएको खण्डमा छुट्टै हो, तर तत्कालको निम्ति चाहिँ यो कम्पनीले चाहिँ बोनस दिन सक्ने क्षमता चाहिँ एकदम न्यूनतम अवस्थामै रहेको छ भनेर हामीले बुझ्न सक्दछौँ र यसको इपिएस पनि थोरै रहेको र नयाँ नयाँ कम्पनीहरूले चाहिँ तत्काल बोनस दिने भन्दा पनि आफ्नो जुन वित्तीय अवस्थाहरू रहेको छ त्यसलाई चाहिँ मजबुतीकरणतिर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनीको चाहिँ यदि बोनसै खानु छ भने पनि तपाईँले चाहिँ 4-5 वर्ष चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था चाहिँ रहेको छ। साथीहरू, यिनै कुरा रहेको थियो र अब यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला भन्ने चाहिँ जुन तपाईँको मनमा चाहिँ यदि प्रश्न रहेको छ भने तपाईँले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ। हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ होइन, त्यस्तो धेरै राम्रो कम्पनी पनि होइन, त्यस्तो धेरै नराम्रो कम्पनी पनि होइन। यस कम्पनीले चाहिँ अप्पर महाखोला जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ 4.5 मेगावाटको रहेको छ, जुन चाहिँ धार्चे गाउँपालिका गोर्खा जिल्लामा चाहिँ रहेको छ, जसको चाहिँ लागत चाहिँ करिब 1 अर्ब 11 करोड रुपियाँ रहेको छ र प्रति मेगावाट लागत भनेको करिब 24 करोड 57 लाख रुपियाँ चाहिँ रहेको छ। यस कम्पनीको चाहिँ हाइड्रो पावरको लागत चाहिँ हल्का महँगो रहेको छ है। र यो कम्पनीको चाहिँ तपाईँले लङ टर्म रूपमा चाहिँ होल्ड गर्न पनि सक्नुहुनेछ यदि तपाईँलाई खासै पैसाको आवश्यकता छैन र तपाईँको बच्चाहरूको चाहिँ सेयरहरू रहेको छ र यो सेयरलाई चाहिँ खासै म बेच्न चाहन्न, बेच्ने रुचि छैन भने चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ बुल मार्केटको निम्ति पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ लगातार मात्रामा चाहिँ यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा पनि होल्ड गर्ने सोचिराख्न सक्नुहुनेछ। तर पनि तपाईँलाई चाहिँ यदि बेच्न मन छ भने चाहिँ तपाईँले यो कम्पनीलाई बेच्न सक्नुहुनेछ। सर्ट टर्म रूपमा बेच्दाखेरि नै यो कम्पनीलाई चाहिँ फाइदा हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ मूल्य कतिसम्म पुग्न सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र तपाईँहरूलाई थाहा भएको कुरा हो, हाइड्रो पावर सेक्टरको कम्पनीहरूको चाहिँ बजारमा चाहिँ त्यस्तो धेरै मूल्य चाहिँ हुँदैन। त्यस्तो मूल्य हुँदैन भनेको तुलनामा चाहिँ मैले तपाईँलाई माइक्रो फाइनेन्स कम्पनीहरू र त्यसै गरी चाहिँ यसभन्दा अगाडि निस्केको माइक्रो इन्सुरेन्स कम्पनीहरूको तुलना चाहिँ यो कम्पनीसँग नगर्नु होला, किनकि यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ। त्यसै गरी यो कम्पनी चाहिँ मिड क्यापको कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको बजारमा चाहिँ सेयर सप्लाई कति आउँछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 44 लाख किता आइपिओ निष्कासन गरेको छ, जसमध्ये 9 लाख किता चाहिँ फरेन के अरे लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति रहेको छ, जुन चाहिँ करिब 3 वर्षको लकिङ पिरियड हुने गर्दछ भने बाँकी बसेको 35 लाख कितामध्ये चाहिँ तपाईँको 3,54,000 किता चाहिँ तपाईँको हाम्रो फरेन इम्प्लोइको साथीहरू र त्यसै गरी केही म्युचुअल फन्डलाई र त्यसै गरी कम्पनी कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको 29,42,000 भन्दा सबै मिलाएर कुरा गर्ने हो भने चाहिँ करिब 33 लाख किता जति चाहिँ तपाईँको बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउनेछ, जसलाई चाहिँ हामी मिड क्यापकै कम्पनी भनेर चाहिँ बुझ्न सक्दछौँ। र मिड क्यापको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको 600 देखि 700 रुपियाँसम्म चाहिँ मूल्य चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। त्योभन्दा माथि चाहिँ हामीले बजारलाई नै छोडिदिनु नै उपयुक्त हुनेछ। बजारले चाहिँ कसरी डिमान्ड एन्ड सप्लाई भनेको माग र आपूर्तिको चाहिँ कसरी खेल हुन्छ त्यो अनुसार चाहिँ बजारले चाहिँ हरेक कम्पनीको चाहिँ मूल्य निर्धारण गर्ने गर्दछ। त्यही अनुसार नै यो कम्पनीको चाहिँ स्वाभाविक रूपमा चाहिँ बजारले आफै नै मूल्य निर्धारण गरिरहन्छ। तर तपाईँसँग चाहिँ यदि यो कम्पनीको सेयर रहेको छ भने तपाईँले सर्ट टर्म रूपमा चाहिँ सेल गर्ने विचार गरिरहनु भएको छ भने चाहिँ मजाले चाहिँ तपाईँले चाहिँ 2-4 दिन चाहिँ मजाले होल्ड गर्नुहोला र त्यसपछि चाहिँ तपाईँको जब बजारमा चाहिँ सेयर सप्लाई प्रत्येक दिन हेर्दै गर्नुहोला र त्यसपछि तपाईँले चाहिँ यसबाट अधिकतम मात्रामा चाहिँ लाभ लिन सक्ने सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। हाइड्रो पावर सेक्टर कम्पनी भए तापनि यो कम्पनी चाहिँ तपाईँको ठिकठाकै कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग यदि यो कम्पनीको सेयर रहेको छ भने चाहिँ केही मात्रामा चाहिँ तपाईँले यसलाई होल्ड गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँको बजारको चाहिँ प्रतिक्रिया हेरेर चाहिँ तपाईँले यसलाई सेल गर्ने वा बाई गर्ने चाहिँ के निर्णय गर्नु त्यो निर्णय चाहिँ गर्न सक्नुहुनेछ। साथीहरू, आज यति मात्र जानकारी रहेको थियो। विकास हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ तपाईँलाई कति किता परेको छ र यसको बजारमा चाहिँ कतिसम्म मूल्य पुग्न सक्ला, कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको चाहिँ प्रतीक्षामा रहनेछु। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।